पोलिटिक्स चाहिँ उहाँसँग छैन। पोलिटिक्स किन छैन भने नगरले नगरपिता भइसकेपछि त्यहाँ बस्ने कर्मचारीले कसले भ्रष्टाचार गर्यो, कसले गरेको छ, त्यो केही पनि नहेर्ने। त्यो कानुन व्यवस्था गर्ने व्यक्तिलाई नै त्यो कानुनको थाहै छैन, अनि उसले कसरी त्यो निष्कासन निकाल्न सक्छ?
पूर्ण सरलाई मैले यहाँ रोकेँ। पूर्ण सर, त्यसो भए तपाईँले त्यो जेनजीमा दुई खालको मतभेद देखियो। एउटा जेनजी एक समूहले हर्क साम्पाङ चाहिँदैन, मेयर त चलाउन सकेको छैन, कसरी चलाउँछ प्रधानमन्त्री भन्ने एक खालको चाहिँ हर्क आऊ प्रधानमन्त्री चलाउ देश बचाउ भन्ने देखियो। यहाँको भनाइ चाहिँ हर्क साम्पाङले देश बचाउन सक्दैन, प्रधानमन्त्री हुने लायकको छैन भन्नु खोजेको। किनभने धरान नगर त चलाउन सक्दैन, धरान नगरमा एउटा निवेदन परेन, साइन गर्नु पर्छ पर्दैन, कहाँ के हो त्यो त थाहा छैन। यस्ता मान्छेले कसरी देश चलाउँछ भन्ने भनाइ हो तपाईँको
उहाँले जिम्मेवारी त्यो ठाउँमा बसेर एउटा निवेदनले दिएको निवेदन तोक लाउन सक्नुहुन्न, ढङ्ग छैन, एउटा आइडिया छैन भने उहाँले देश कसरी हाँक्नुहुन्छ ल भन्नुहोस्।
देशमा जेनजी आन्दोलनले एउटा नयाँ परिवर्तनको सुरुवात गरेको छ भनेर धेरैले बोलिरहेका छन्। धरानले राम्रो नेता पाएन भनेर भन्दै आइएको थियो। हाम्रो हर्क साम्पाङले कतै प्रधानमन्त्री नै पो पड्काउनु होला कि यो परिस्थितिमा भनेर आशा गरिएको थियो, त्यत्तिकै फर्किनु भएछ काठमाडौँबाट। यसलाई कसरी लिनुभएको छ?
जस्तो मेरो यो प्रमाणले बतायो, यो विषयमा हर्कसँग त च्यालेन्जै दिन्छु कि तपाईँ योभन्दा सायद अनपढ मान्छे सायद छैन होला।
होइन, सुन्नुहोस् न, काठमाडौँका मेयर बालेन्द्र शाहले चाहिँ जेनजीले दिएको यो जिम्मेवारीलाई किन लिन चाहेनन्? उनी किन पुच्छर लुकाएर भागे? तपाईँलाई के लाग्छ?
होइन, यो विषय त लिन चाहेन भने चाहिँ
बालेन शाह त निकै आँटिलो भनिन्थ्यो, सिंहदरबार उनले नै जलाउन लगाए, किनकि उनले स्ट्याटसमा पहिला लेख्दै आएका
भनाइ त्यो छ।
होइन, कुरो यसो छ, यो संसद विघटन गर्ने हो भने म प्रधानमन्त्री म जिम्मेवारी म लिन्छु, यदि नगरे म बस्दिनँ भने पहिले बोले हो नि।
थिए। होइन, फागुन 21 गते चुनाव गर्ने भनेर संसद त विघटन भइसक्यो। बालेनलाई चाहिँ जेनजीले लौ न बालेन दाजु आइदिनु पर्यो, सत्तामा बसिदिनु पर्यो, प्रधानमन्त्री खाइदिनु पर्यो, तपाईँले सिंहदरबार जलाउँछु मात्रै भन्नुभएको थियो स्ट्याटसमा, हामीले जलाइ पनि दिइसक्यौँ, घुसपैठ भएर जलाइदिइसके, हामीलाई मुखडा बनाएर आइदिनु पर्यो भनेर बालेनलाई बोलाए। बालेन त आएनन्।
बालेन आउनु भएन, तर हर्क साम्पाङ धरानबाट कुदेर काठमाडौँ पुग्नुभयो
होइन, त्यो त अब केही साथीहरूले धरानका मेयर हर्क साम्पाङ आउनुपर्छ भन्ने बोलाएपछि जाने पनि पर्यो, बा अब चिट्ठा परिहाल्छ कि होइन। सबै दियो भने त नेपालको प्रधानमन्त्री त कसलाई रहर हुँदैन, ठिक छ।
तर धरानले एउटा इतिहास रच्ने अवसर पनि झन्डै झन्डै पाएको त हो।
कुनै पनि कार्यालयमा कुनै पनि व्यक्ति नागरिकले एउटा त्यो सम्बन्धित राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री परिषद, चाहे सिडिओ, चाहे सेना, चाहे प्रहरी, चाहे जुनसुकै होस्, एउटा निवेदन लिएर गयो भने त्यहाँ कार्यालयको प्रमुखले निवेदनमा तोक लाउँछ र अनि मात्रै आफ्नो प्रक्रिया अगाडि बढाउने हो। तर हर्कलाई त यो पनि थाहा छैन कि म एउटा जिम्मेवारी लिएर मेयर पदमा बसेको छु, नागरिकको निवेदन मैले तोक लाउनुपर्छ भन्ने त्यो ज्ञान पनि छैन उसलाई।
त्यति साह्रो त नभन्नु न सर, 3 वर्ष बिताइसक्नुभयो।
होइन, छ नि, यहाँ हेर्नु, म हजुरलाई देखाइदिन्छु।
हर्क साम्पाङले यदि प्रधानमन्त्री पद पाएको भए यो जलेर खरानी भएको चाहिँ संरचनालाई कम्तीमा एउटा स्थितिसम्म त पुर्याउँथे नि श्रमदानबाट भए पनि। अब अरूले गर्न सक्छन् भन्नुहोस् त? ती एउटा वृद्ध प्रधानमन्त्रीले त्यो गराउने हिम्मत राख्छिन् भने?
होइन, त्यो विषय त उहाँले त्यो अन्तरिम संविधान, अन्तरिम यो सरकार भइसकेपछि त्यत्रो सिंहदरबार
हर्क साम्पाङले त चुनाव पनि गराउँथे, अन्तरिम सरकार पनि चलाउँथे, तर श्रमदानको यो अभियानलाई तीव्र गतिमा मेची महाकालीका जेन्जीहरूलाई प्रयोग गरेर त्यो खरानी भएको संरचनालाई कम्तीमा उठाउँथे, यो त पक्का हो नि।
होइन, त्यो श्रमदान सम्बन्धी त उहाँले त्यो गर्नुहुन्थ्यो होला, त्यो कुरा ठिकै छ,
हामीलाई त्यो व्यक्ति चाहिएको थियो नि, होइन र भने?
त्यो कुरा ठिकै छ। तर अब देश हाँक्ने तरिका कसरी जाने भन्ने सम्बन्धी उहाँसँग त्यस्तो ज्ञान चाहिँ छैन। मेयर भएर मेयरको जिम्मेवारी कति हुन्छ, त्यहाँ बस्ने कर्मचारीले कति भ्रष्टाचार गरेको छ, त्यो चाहिँ देख्दैन अर्कैले। यो मान्छे जेल जान्छ, बुझ्नु। यो जुन कर्मचारी छ नि, धरान नगरपालिकाको यो कसले बनायो, यदि हर्क साम्पाङ त्यति ट्यालेन्ट हो भने यो कर्मचारी जेल जान्छ। यसले कृत्य गरेको छ यहाँ यो कागजमा, सक्छ त्यो गर्न उसले, उसको त ढङ्गै छैन त्यो विषय। यो पेपरमा सक्छ, मैले बारम्बार भनिरहेको छु, तपाईँको कर्मचारी ठिक छैन भने यो कानुन सम्बन्धी त हामीले भन्नुहोस् न, यदि कानुन व्यवस्था म होइन तर तपाईँ म सिकाइन्छु।
भने पूर्ण सर, यहाँले यति भन्नुभयो, भन्दा भन्दा हर्क साम्पाङलाई एकदम यहाँ ज्ञानै नभएको, नलेजै नभएको भन्नुभयो। तर उहाँको स्टेटस हेर्नु भएको छ, उहाँले भन्नुहुन्छ म भन्दा जान्ने, मेरो हर्क बातमा लाऊ, हर्क बातमा लाऊ, हर्क बात मान भनेर अब जे जे तेरो कुरा नसुनाऊ, हर्क बात मान्यो भने देश बनाउँछु, देश मलाई जिम्मा देऊ भनेको स्ट्याटस बोलेको त्यत्रो भिडियोहरू छ, हेर्नु नै क्या पूर्ण सर? हर्क साम्पाङले त देशै हाँक्छु भनिरहनु भएको छ। तपाईँले अघिदेखिको एउटा नगरपालिका त चलाउन सक्दैन अनि कसरी देश चलाउँछ भन्ने खालको कुरा आयो क्या।
नमस्कार अनि हार्दिक स्वागत छ। म दिलबहादुर राई। पूर्वाञ्चल डि.बि.आर.टिःभी हेर्दै हुनुहुन्छ यतिखेर तपाईँ विश्वभरबाट र पूर्वाञ्चल डि.बि.आर.टिःभी तपाईँले इन्टरनेटको पहुँच भएको खण्डमा विश्वभर जहाँबाट पनि हेर्न सक्नुहुन्छ। र पूर्वाञ्चल डि.बि.आर.टिःभीमा हामीले विभिन्न विषयवस्तु छायाङ्कन गर्दै देखाउँदै सुनाउँदै पुलको रूपमा काम गरिरहेका छौँ। शुक्रबार राति अबेरमा नवनियुक्त सुशीला कार्की प्रधानमन्त्री हुनुभएको छ। पहिलो नेपाली महिला। नेपालमा हुन्छ, जे हुन्छ नेपालमा हुन्छ। एक खालको जेएनजी भन्ने समूहले नेपालको 10 वर्ष जनयुद्धमा नेकपा माओवादीले गर्न नसकेका कामहरू पनि गरे भन्छन्, स्याबासी पनि पाउँछन्। धेरैजना मानिसहरू यतिखेर शहीद पनि हुन तयार भएछ, शहीद घोषणा गर्नुपर्छ भनेछन्। धेरैले अकालमा मृत्यु पनि वरण गरेका छन्। र जेएनजी भन्ने समूह कस्तो हो, के हो, यी नेपालका ठुला तिनवटा दलका पार्टीका नेताहरूलाई 24 घन्टामै उत्तानो टाङ लगाइदिएर व्यवस्था नै बदलिदियो भन्छन्। तर व्यवस्था बदलेको छैन, व्यवस्था त्यही हो। यदि मात्रै हो संविधान सभा मात्रै विघटन गर्ने, अरू राष्ट्रिय सभा दुई तिनवटा सभा छ त्यो जस्ताको तस्तै छ, प्रदेश स्थानीय सरकार जस्तोको तस्तै छ, तर 6 महिनामा चुनाव गराउने भनेर नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीलाई नियुक्त गरिसक्नु भएको छ, सबैलाई थाहा छ। र धरानका मेयर हर्क साम्पाङ सबैले रुचाएको हाई हाई गरेको, तर भदौ बितिसक्दासम्म धरानमा नगरसभा गर्न नसक्ने, बजेट ल्याउन नसक्ने भनेर आरोप खाइरहने मेयर साम्पाङ पनि कुदेर सेनाको सम्म पुग्नुभयो, तर उहाँलाई चाहिँ प्रधानमन्त्री दिएन रहेछ। कतिले भन्छ नाकको कारण यो भएन, के भएन, राई भएका कारण यी थुप्रै ट्यागहरू लागेको छ। र मेयर साम्पाङले पनि अहिले दनादन स्ट्याटसमा उहाँको फेसबुकमा देखेको देखेकै हुनुहुन्छ यिनै विषयवस्तु। त्यसै गरी हामीसँग जल्दो बल्दो अहिले आर्मीकै बढी कुरा सुनिने भएको हुनाले आर्मीकै शासन जस्तै लागू हुनु हुनु आँटेको थियो। त्यसैले सुशीला कार्की नवनियुक्त महिला नेपालको पहिलो प्रधानमन्त्री हुनुभयो, यो विषयवस्तु। र त्यसै गरी धरानको विषयवस्तु, समसामयिक विषयवस्तुमा कुराकानी गर्नेछौँ। यस्तो यस्तो विषयवस्तु छ नि, तपाईँले पुरा हेर्नै पर्ने हुन्छ। यो पुरा भिडियो हेर्नुभयो भने मात्रै तपाईँलाई थाहा हुन्छ आजको विषयवस्तु। हाइलाइट हेरेर मात्रै तपाईँले जज नगर्नुहोला, तपाईँले आफ्नो धारणा नराख्नुहोला, पुरा भिडियो हेर्नुहोला र त्यस पछाडि तपाईँले के के भन्नु मन लागेको छ भन्नुहोला। आज विशेष गरी मेयर हर्क साम्पाङको कुरा धेरैभन्दा धेरै उठ्नेछ। अब लागौँ आजका हाम्रा अतिथि, आजका हाम्रा पाहुना पूर्व आर्मी पूर्णबहादुर घिमिरेसँगको यो कुराकानीतर्फ।
आदरणीय दर्शकवृन्द, पछिल्लो राजनीतिक घटनाक्रमको विषयमा कुरा गर्नका लागि हामीसँग यति बेला पूर्व नेपाली सेनाका जवान पूर्ण घिमिरे हुनुहुन्छ, जसलाई हामी सामाजिक अभियन्ता पनि भनेर चिन्दै आएका छौँ। पूर्ण सर, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
देशमा जेनजी आन्दोलनले एउटा नयाँ परिवर्तनको सुरुवात गरेको छ भनेर धेरैले बोलिरहेका छन्। धरानले राम्रो नेता पाएन भनेर भन्दै आइएको थियो। हाम्रो हर्क साम्पाङले कतै प्रधानमन्त्री नै पो पड्काउनु होला कि यो परिस्थितिमा भनेर आशा गरिएको थियो, त्यत्तिकै फर्किनु भएछ काठमाडौँबाट। यसलाई कसरी लिनुभएको छ?
होइन, अब हाम्रो धरान नगरपालिका हर्क साम्पाङको मेयर विषयमा कतिपय साथीहरूले जो श्रमदान सम्बन्धी हर्क साम्पाङले जुन गर्नुभएको थियो त्यो एउटा सान्दर्भिक नै हो, राम्रै पनि होला। तर उहाँको एउटा त्यो श्रमदान भन्नाले त्यो ढुङ्गा मात्रै बोकेर, त्यो बालुवा गिटी मात्रै बोकेर, एउटा टेक्निसियन छैन भने त्यो मात्रै बोकेर मात्रै राम्रो हुन्छ भन्ने कुरो होइन। किनभने उहाँले जुन गरेको कामप्रति चाहिँ मेरो त्यस्तो ठुलो उहाँलाई गर्नुपर्ने कुनै अधिकार पनि छैन, हुनु पनि भएन। र अर्को नम्बर कुरो उहाँ के छ भने जुन श्रमदान सम्बन्धी जुन उहाँले गर्नुभएको त्यो मलाई पनि ठिकै लाग्छ। तर अर्को एउटा पोलिटिक्स चाहिँ उहाँसँग छैन। पोलिटिक्स किन छैन भने नगरले नगरपिता भइसकेपछि त्यहाँ बस्ने कर्मचारीले कसले भ्रष्टाचार गर्यो, कसले गरेको छ त्यो केही पनि नहेर्ने
ए पूर्ण सर, यो त तपाईँको पोलिटिक्स गर्ने समय होइन नि त। हर्क साम्पाङले यदि प्रधानमन्त्री पद पाएको भए यो जलेर खरानी भएको चाहिँ संरचनालाई कम्तीमा एउटा स्थितिसम्म त पुर्याउँथे नि श्रमदानबाट भए पनि। अब अरूले गर्न सक्छन् भन्नुहोस् त? ती एउटा वृद्ध प्रधानमन्त्रीले त्यो गराउने हिम्मत राख्छिन् भने?
होइन। त्यो विषय त उहाँले त्यो अन्तरिम संविधान, अन्तरिम यो सरकार भइसकेपछि त्यत्रो सिंहदरबार
हर्क साम्पाङले त चुनाव पनि गराउँथे, अन्तरिम सरकार पनि चलाउँथे, तर श्रमदानको यो अभियानलाई तीव्र गतिमा मेची महाकालीका जेन्जीहरूलाई प्रयोग गरेर त्यो खरानी भएको संरचनालाई कम्तीमा उठाउँथे, यो त पक्का हो नि।
होइन, त्यो श्रमदान सम्बन्धी त उहाँले त्यो गर्नुहुन्थ्यो होला, त्यो कुरा ठिकै छ, त्यो कुरा ठिकै छ।
हामीलाई त्यो व्यक्ति चाहिएको थियो नि, होइन र भने?
तर अब देश हाँक्ने तरिका कसरी जाने भन्ने सम्बन्धी उहाँसँग त्यस्तो ज्ञान चाहिँ छैन। किन छैन भने मैले उहाँसँग एउटा
खै धरान नगरलाई हाँकिराख्नु भएको छ, विश्वलाई खुसी बनाइराख्नु भएको छ।
तपाईँ यसो भन्नुहुन्छ,
यहाँ सुन्नु न, एउटा सुन्नु न, कुनै पनि कार्यालयमा कुनै पनि व्यक्ति नागरिकले एउटा त्यो सम्बन्धित राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री परिषद, चाहे सिडिओ, चाहे सेना, चाहे प्रहरी, चाहे जुनसुकै होस्, एउटा निवेदन लिएर गयो भने त्यहाँ कार्यालयको प्रमुखले निवेदनमा तोक लाउँछ र अनि मात्रै आफ्नो प्रक्रिया अगाडि बढाउने हो। तर हर्कलाई त यो पनि थाहा छैन कि म एउटा जिम्मेवारी लिएर मेयर पदमा बसेको छु, नागरिकको निवेदन मैले तोक लाउनुपर्छ भन्ने त्यो ज्ञान पनि छैन उसलाई।
त्यति साह्रो त नभन्नु न सर, 3 वर्ष बिताइसक्नुभयो
होइन छ नै। यहाँ हेर्नुहोस्, म हजुरलाई देखाइदिन्छु। अब यहाँ हेर्नुहोस्, म तपाईँलाई चाहिँ पढेर सुनाइदिन्छु है। सीमा नगर प्रमुख, धरान नगरपालिका कार्यालय, धरान सुनसरी, विषय निर्माण सम्पन्न प्रमाणपत्र वा रकम फिर्ता सम्बन्धबारे होइन। 63 सालदेखि नपाएको प्रमाणित कागजहरू हुँदा हुँदै घर नक्साबाट करको दायरामा आउनका लागि भनी निले दिएको निवेदन भन्दै मेरो सम्पन्न माग हो। यसरी नपाले संशोधन पत्र अनुसार गरेर काम नहुँदा 9 वर्षसम्म झन्झट दुःख दिने कर्मचारीमाथि बुझी सो सम्बन्धमा नगर प्रमुखको क्षेत्र अधिकारभित्र भएको हुँदा सम्पन्न उपलब्ध गराई यदि सम्पन्न नपाए उक्त निर्माण बापतको रकम र घरको बुझाएको कर 63 सालदेखिको सबै फिर्ता गरी पाऊँ वा घर नक्सा सम्पन्न दिलाई पाऊँ भनी नपाएकै प्रमाणित कागजहरूबाट प्रष्ट देखेको हुँदा सो अनुसार गरी पाऊँ भनी अन्य प्रमाणित कागजहरू यस समावेश गरी यो निवेदन पेश गरेको छु भनेर मैले कहिले हालेँ? 80 साल 5 महिना 17 गते, 80 साल 5 महिना 17 गते नगर प्रमुखलाई निवेदन दिएँ। उसले म दाइ भरे भोलि म गर्छु है भने उसले पेन्डिङमा राखेको दराजमा। त्यसको 27 दिन पछाडि जाँदाखेरि निवेदन तोक लागेको छैन। निवेदन तोक्न लागेपछि मैले के गरेँ उहाँलाई भने, तपाईँ नगर प्रमुख, मैले एउटा निवेदन दिएँ, तपाईँ निवेदन तोक्लाउनु भएन, मेरो निवेदन फिर्ता ल्याउनुहोस्। त्यो निवेदन फिर्ता 2080 6 महिना 14 गते नगर प्रमुख के पेले उहाँ बुझिलिएको यो फिर्ता लिएको, ल मिति लेख्नु भन्दा उहाँले मिति लेखेको, यो उहाँकै अक्षर हो। यो 27 दिन पछाडि निवेदन मैले फिर्ता ल्याएको छु। अनि यस्तो मान्छेले के त्यो ढुङ्गा बोकेर मात्रै देश विकास हुन्छ भनेको चाहिँ गलत हो। यो हो निर्माण सम्बन्धी श्रमदान गर्नुहुन्छ, त्यो कुरो म मान्छु, म पनि स्वागत गर्छु उहाँलाई। तर उहाँले जिम्मेवारी त्यो ठाउँमा बसेर एउटा निवेदनले दिएको निवेदन तोक्लाउन सक्नुहुन्न, ढङ्ग छैन, एउटा आइडिया छैन भने उहाँले देश कसरी हाँक्नुहुन्छ ल भन्नुहोस्।
होइन। जेनजीहरूमा पनि अलिकति पक्षपात देखियो क्या, जसले म देश बनाउँछु भनेर आँट गरेर चाहिँ धरानबाट काठमाडौँसम्म पुग्यो, उसको कुरा कसैले नसुनिदिने, अनि जो म नेतृत्व लिन तयार छुइनँ भनेर अर्कोलाई देखाएर पुच्छर लुकाएर भागेको छ, हो उसैलाई चाहिँ नेतृत्व लिइदेऊ लिइदेऊ भनेर त जुन जेनजीहरूले गरे, यो अलिकति पक्षपातपूर्ण देखिएन र भने हर्क साम्पाङलाई उनीहरूले किन विश्वास गरेनन् क्या?
होइन, यो त पक्षपात त अब अलिकति साथीहरू कसैले मन नदुखाउँदा हुन्छ। हामी बहुजाति बहुभाषी बसेको देशमा विभिन्न नागरिक विभिन्न जाति बसेका हो। तर उहाँले चाहिँ अलिकति, मैले उहाँलाई पहिला पनि भनिदिएको छु, तपाईँ जे जस्तो भए पनि अलिकति आर्यनलाई छुट्याएर तपाईँ काम गर्नुहुन्छ। यो कुरा तपाईँ रिसाउनु चाहे खुसाउनु, म तपाईँलाई डायरी भन्छु, मैले उहाँलाई भने पनि
हर्क साम्पाङले आर्यलाई छुट्याउनुहुन्छ, तर यो कुरालाई कसरी मान्ने? उहाँले त फेसबुकमा सम्पूर्ण जात जाति भाषा धर्म सबैको लागि नै काम गर्नुपर्छ भनेर पटक पटक आह्वान गर्नुभएको छ, शान्तिको लागि जोड दिनुपर्छ भनिराख्नु भएको छ।
होइन, उहाँको एउटा बाहिरी बोली चाहिँ एकात्र छ, कार्यान्वयन चाहिँ एकात्र छ। त्यसले गर्दाखेरि अहिले आम जनमानिस धरानमा जति प्रायः छ यो आर्यन समुदायहरू धेरै नै 100मा तपाईँको 90% अहिले उसँग चिडिया छ उसको व्यवहारले गर्दा। र एउटा जस्तो मैले जुन विषयमा यो दिएको निवेदन 27 दिन पछाडि निवेदन तोक्न लाएर मैले उक्त निवेदन वापस फिर्ता लिनु पर्यो। नागरिकको काम गरेर बसेको सक्षम भ्रष्टाचार नगर्ने भनेर कुर्सीमा बस्ने, एउटा जब निवेदन तोक्न लाउने मेयरले अनि यसले नगर कसरी विकास गर्छ उसले? के ढुङ्गा मात्रै बोकेर विकास हुन्छ?
होइन, तपाईँको यो चाहिँ दस्तावेजको कुरा आफ्नो ठाउँमा छ, डकुमेन्टको कुराहरू आफ्नो ठाउँमा छ होइन। यसको पनि एउटा समयले पक्कै पनि तपाईँले आधार राखेपछि एक न एक दिन खोजी गर्ने नै छ। तर तपाईँले जुन अघि यो जुन जातसँग सम्बन्धित कुरालाई अगाडि ल्याउनु भयो कि हर्क साम्पाङको समूहमा क्षेत्री बाहुन यानि कि आर्य व्यक्तिहरू छैनन् त,
यहाँ यो नगरपालिकाको कर्मचारी फाँटबाट भएको पेपर हो यो। निले दिएको निवेदन भनेपछि निवेदन त सही हुँदैन, खोइ यहाँ सही। यसरी कुटनीति गर्ने कर्मचारीले उसले कारवाही गर्न सक्दैन भने नागरिकको काम भएछ, नगरवासीले भएको छ भने कसरी विश्वास लिन सकिन्छ?
तपाईँले यसबारेमा हर्क साम्पाङलाई भेटेर किन यस्तो गरेको भनेर भन्नु भएन?
अनि मलाई चाहिँ के भने, जस्तो अहिले तपाईँले हाम्रो भ्रष्टाचार सम्बन्धी जुन अभियानमा एउटा
होइन, मैले सोधेँ नि तपाईँलाई, जुन यो प्रकारको डकुमेन्टमा त्रुटि भयो भनेर तपाईँले मेयर साम्पाङलाई भेटेर आफ्नो कुरा राख्नु भएन भने?
नगरपालिका सम्बन्धी
हजुर हजुर, मेरो डकुमेन्टमा यो समस्या भएछ भनेर मेयर हर्क साम्पाङलाई भेटेर तपाईँले आफ्नो कुरा राख्नु भएन?
मैले कुरा राखेको 3 पटक मैले भनिसकेँ। उहाँले त्यो नक्सा के अरे कानुन व्यवसायी भन्ने जुन व्यक्ति उहाँलाई बोलाउनु भयो, के छ प्रावधान भन्दा त्यो कानुन व्यवस्था गर्ने व्यक्तिलाई नै त्यो कानुनको थाहै छैन, अनि उसले कसरी त्यो निष्कासन निकाल्न सक्छ?
पूर्ण सरलाई मैले यहाँ रोकेँ। पूर्ण सर, त्यसो भए तपाईँले त्यो जेनजीमा दुई खालको मतभेद देखियो। एउटा जेनजी एक समूहले हर्क साम्पाङ चाहिँदैन, मेयर त चलाउन सकेको छैन, कसरी चलाउँछ प्रधानमन्त्री भन्ने एक खालको चाहिँ हर्क आऊ प्रधानमन्त्री चलाउ देश बचाउ भन्ने देखियो। यहाँको भनाइ चाहिँ हर्क साम्पाङले देश बचाउन सक्दैन, प्रधानमन्त्री हुने लायकको छैन भन्नु खोजेको। किनभने धरान नगर त चलाउन सक्दैन, धरान नगरमा एउटा निवेदन परेन, साइन गर्नुपर्छ पर्दैन, कहाँ के हो त्यो त थाहा छैन। यस्ता मान्छेले कसरी देश चलाउँछ भन्ने भनाइ हो तपाईँको
कतिपय साथीहरूले प्राय श्रमदान गरेको उसबाट होइन, उहाँ हर्क साम्पाङले एउटा परिश्रम गर्नुहुन्छ, मेयर भएर पनि आफै खट्नुहुन्छ र अरू सारा नागरिकले सपोर्ट गरेका छन्, देश विकास हुन्छ भन्नु चाहिँ राम्रै कुरा हो। त्यसमा त म पनि समर्थन छु। हेर्नुहोस्, मैले त्यो सम्बन्धी विरोध गरेको होइन, तर श्रम मात्रै गरेर भित्र पोलिटिक्स छैन, नागरिकको काम सम्बन्धी कहाँ के भइरहेछ त्यो हेर्न जानिएन भने त्यो श्रम भारी मात्रै बोकेर विकास त हुँदैन नि त। जस्तो मेरो यो प्रमाणले बतायो, यो विषयमा हर्क साम्पाङ त च्यालेन्जै दिन्छु कि तपाईँ योभन्दा सायद अनपढ मान्छे सायद छैन होला।
होइन, सुन्नुहोस् न,
किनभने
होइन, हाम्रो धरानकै एउटा व्यक्तिले, हाम्रो धरानकै प्रतिनिधिले चाहिँ प्रधानमन्त्री भएर चुनाव गराइदियोस् भन्ने हाम्रो आशा हो। अब त्यो पुरा भएन। यो प्रसङ्ग बदलौँ। काठमाडौँका मेयर बालेन्द्र शाहले चाहिँ जेनजीले दिएको यो जिम्मेवारीलाई किन लिन चाहेनन्? उनी किन पुच्छर लुकाएर भागे? तपाईँलाई के लाग्छ?
होइन, यो विषय त लिन चाहेन भने चाहिँ
बालेन शाह त निकै आँटिलो भनिन्थ्यो, सिंहदरबार उनले नै जलाउन लगाए, किनकि उनले स्ट्याटसमा पहिला लेख्दै आएका
भनाइ त्यो छ।
होइन, कुरो यसो छ, हजुरले खास यदि सरकार विघटन के अरे गर्नुपर्छ भने, बालेनले चलाउने हो भने यो संसद विघटन गर्नुपर्छ।
थिए। त्यस्तो भनाइ आइरहेको छ।
यो संसद विघटन गरेर बालेनले म चलाउँछु बस्छु नै भने हो।
पहिला अनि संसद त विघटन भयो त।
अब यहाँ भोलि हेर्नुहोस्, संसद विघटन नगरिकन भोलि फेरि यही पुराना पार्टी फेरि आउँछ यहाँ। त्यही कारणले उसले यो संसद विघटन गर्ने हो भने म प्रधानमन्त्री म जिम्मेवारी म लिन्छु, यदि नगरे म बस्दिनँ भने पहिले बोले हो नि।
होइन, फागुन 21 गते चुनाव गर्ने भनेर संसद त विघटन भइसक्यो। बालेनलाई चाहिँ जेनजीले लौ न बालेन दाजु आइदिनु पर्यो, सत्तामा बसिदिनु पर्यो, प्रधानमन्त्री खाइदिनु पर्यो। तपाईँले सिंहदरबार जलाउँछु मात्रै भन्नुभएको थियो स्ट्याटसमा, हामीले जलाइ पनि दिइसक्यौँ, घुसपैठ भएर जलाइदिइसके, हामीलाई मुखडा बनाएर आइदिनु पर्यो भनेर बालेनलाई बोलाए, बालेन त आएनन्।
बालेन आउनु भएन, तर हर्क साम्पाङ धरानबाट कुदेर काठमाडौँ पुग्नुभयो
होइन, त्यो त अब केही साथीहरूले धरानका मेयर हर्क साम्पाङ आउनुपर्छ भन्ने बोलाएपछि जाने पनि पर्यो, बा अब चिट्ठा परिहाल्छ कि होइन। सबै दियो भने त नेपालको प्रधानमन्त्री त कसलाई रहर हुँदैन, ठिक छ।
र धरानले एउटा इतिहास रच्ने अवसर पनि झन्डै झन्डै पाएको त हो, तर व्यवस्था गरे समस्या त्यहाँ भयो होइन।
अब यो विषयमा नि हजुरको मिडिया मार्फत हर्क साम्पाङ भनेको जस त्यति ब्याकफोर्स ऊ पनि होइन, त्यति ट्यालेन्ट पनि होइन। तर एउटा कुरो के हुन्छ भने मेयर भएर मेयरको जिम्मेवारी कति हुन्छ, त्यहाँ बस्ने कर्मचारीले कति भ्रष्टाचार गरेको छ त्यो चाहिँ देख्दैन अर्कैले। ऊ आफू चाहिँ भ्रष्टाचार गर्दैन, त्यो म पनि मान्छु। उसको दुईवटा काम मलाई मनपर्छ, एउटा परिश्रम गर्छ, मेयर भएर ठुलो हुँदैन, अर्को ऊ आफू भ्रष्टाचार गर्दैन, तर अरूले गरेको त ऊ आँखै देख्दैन, ऊ त्यस्तो खालको छ क्या, देख्दैन।
ए, आफ्नो वरिपरि गरेको अरूले गरेको मतलब गर्नुहुन्न भन्ने तपाईँको आशा।
यदि देख्ने भएदेखि यो मान्छे जेल जान्छ, बुझ्नु। यो जुन कर्मचारी छ नि धरान नगरपालिकाको, यो कसले बनायो, यदि हर्क साम्पाङ त्यति ट्यालेन्ट हो भने यो कर्मचारी जेल जान्छ। यसले कृत्य गरेको छ यहाँ यो कागजमा, सक्छ त्यो गर्न उसले, उसको त ढङ्गै छैन त्यो विषय। यो पेपरमा सक्छ, मैले बारम्बार भनिरहेको छु, तपाईँको कर्मचारी ठिक छैन भने यो कानुन सम्बन्धी त हामीले भन्नुहोस् न, यदि कानुन व्यवस्था म होइन तर तपाईँ म सिकाइन्छु।
भने पूर्ण सर यहाँले यति भन्नुभयो, भन्दा भन्दा हर्क साम्पाङलाई एकदम यहाँ ज्ञानै नभएको, नलेजै नभएको भन्नुभयो। तर उहाँको स्टेटस हेर्नु भएको छ, उहाँले भन्नुहुन्छ म भन्दा जान्ने, मेरो हर्क बातमा लाऊ, हर्क बातमा लाऊ, हर्क बात मान भनेर अब जे जे तेरो कुरा नसुनाऊ, हर्क बात मान्यो भने देश बनाउँछु, देश मलाई जिम्मा देऊ भनेको स्ट्याटस बोलेको त्यत्रो भिडियोहरू छ, हेर्नु नै क्या पूर्ण सर?
हर्क साम्पाङले त देशै हाँक्छु भनिरहनु भएको छ, तपाईँले अघिदेखिको एउटा नगरपालिका त चलाउन सक्दैन अनि कसरी देश चलाउँछ भन्ने खालको कुरा आयो क्या। यहाँको बोली सुनेपछि धेरैले गाली गर्छन् होला पूर्ण सर, तपाईँलाई के भन्नुहुन्छ, यहाँको धारणा राख्नु त।
होइन, मलाई गाली गर्छन् भन्ने सम्बन्ध त्यो विषय आएन क्या, यो सबैको चासो विषय हो। अब हर्क साम्पाङलाई यहाँभन्दा पहिला पनि मिडियाले देखाएकै हो, मेयर र उपमेयरको झगडा पर्दाखेरि अब यस्तो खालको त ठुलो कि म ठुलो, म ठुलो भन्ने सहुलत त त्यो वचनले कुन कुरा कुन लाइनमा कुन शब्दमा बोल्नुपर्छ, कुन ठाउँमा काम गर्नुपर्छ त्यो चाहिँ ज्ञान छैन भन्न खोजे मात्रै हो मैले। हुन त अरू मेयरले प्राय यस्तै कुनै निर्माणको काम सम्बन्धी गरेर आफू खट्ने त होइन, त्योभन्दा त हल्का ठिक छ होइन, राम्रै छ। तर बोकेर
अब उहाँलाई प्रधानमन्त्री पत्याएनन् धराने जनतालाई नै चाहिँ प्रधानमन्त्रीको लागि अब लायक मान्छे अहिले भेट्ने अवस्था बनेन, हाम्रो प्रतिनिधि बनेर जानुभएको थियो। अब उहाँले यो पद नपाइसके पछाडि के गर्नु होला त मेयर हर्क साम्पाङले? अब
होइन, त्यो पद भन्ने त अब त्यो सबैको चोइस अनुसार गर्ने हो। त्यहाँ बहुमत चाहिँ अब सुशीला कार्कीपट्टि भएको हुँदा अब त्यसको दुईवटा फ्याक्सन छ, किनभने एक त
होइन, हर्क साम्पाङको लागि पनि नाराहरू धेरै उठेका थिए, जेनजीले उहाँको पक्षमा पनि बोलेका थिए, तर त्यसलाई सुनेन कसैले पनि, वास्तै गरेन भन्ने कुरा आएको छ क्या।
त्यसो तपाईँले पनि विचार गर्नुभयो कि गर्नु भएन, किन त गरेन भन्दाखेरि उहाँको जुन बोली भोइस व्यवहार छ नि त्यसबाट छुट्याइदियो क्या उसले। उहाँको बोली जुन व्यवहार भोइस छ त्यो यहाँबाट छुट्याइदियो। अनि सुशीला कार्कीले पहिलादेखि अब त्यो प्रधान न्यायाधीशमा अब त्यस्तो समुन्नत पदमा जाहिर खाएको मान्छे कुन किसिमबाट बोल्नुपर्छ, कुन किसिमबाट गर्नुपर्छ भने विभिन्न मिडियाबाट पनि उहाँले दिइरहनु भएको थियो होइन। त्यो लोकेसनको त्यो आधारको त्यो भोइसको कारणले गर्दाखेरि सुशीला कार्कीले मन पराएको हो। अलिकति युवकहरूले भनेको भनाइ चाहिँ किनभने नेपालमा अझै पनि बुढेसकाल मान्छे 70-80 वर्ष पुगेको मान्छे प्रधानमन्त्री हुने भन्ने कुरो विषय होला, त्यो कुरा ठिक हो। ल युवकले हिजो त्यत्रो भ्रष्टाचार सम्बन्धी एउटा सिंहदरबार जलाए, सर्वोच्च अदालत जलाए, मालपोत जलाए, त युवक बस्नु पर्थ्यो नि त, किन बस्ने त भन्दा युवकले गर्ने आफ्नो त्यो क्षमता नभएपछि विश्वासिलो मान्छे जेनजीले खोज्या हो।
तपाईँ नेपाली सेनाको एउटा निडर पूर्व जवान पनि हो, एउटा कुरा फेरि नडराइकन भनिदिनुहोस् त, केपी शर्मा ओलीले यदि लिपुलेखको कुरा नउठाएको भए आजको यो परिस्थिति आउँदैन थियो, किनकि जेनजीहरूलाई पार्टी खोलेर मिसन 84मा हुमिने एउटा अर्को बाटो पनि थियो। जसरी देश आज ध्वस्त भएको छ, यो ध्वस्त हुनुको पछाडि चाहिँ केपी ओलीले खुलेर लिपुलेख चाहिँ हाम्रो हो भनेर बोलेको कारणले गर्दा यस्तो भयो पनि भन्दा रहेछन् नि, यसलाई कसरी हेर्नु भएको छ?
अब यो चाहिँ शङ्काको घेरा कुरो झट्ट सुन्दाखेरि भारतको व्यवहार र केपी ओलीको यो राष्ट्रवाद चाहिँ मान्नुपर्छ। गदारी धेरै छन् केपीका, पहिला छुच्चे नक्सा निकाल्दाखेरि पनि केपी ओलीले गरेकै हो
यदि लिपुलेखको कुरा उनले नउठाएको भए आज देशको यो अवस्थै हुँदैन थियो, किनकि जेनजीलाई त पार्टी खोलेर 84मा आउने बाटो छँदै थियो त। अचानक जे भएको छ नि यो सामान्य होइन है, काहीँ कतै भन्ने त्यो आशंका रहेछ क्या अहिले पनि।
होइन। लिपुलेख त एउटा कुरा उठाउने सम्बन्धी एउटा बहाना मात्रै होला, त्यो चाहिँ अब प्रष्ट रूपमा थाहा भएन भन्दा पनि बुझिएन भन्दा पनि देखिएको छ यहाँ अगाडि प्रष्टै। किनभने भारतले जब उसको सत परुन्जेल भने केही पनि गर्दैन। नेपालमा भ्रष्टाचार हुनु, नागरिक जेनजी युवकहरू उठ्नु, उता लिपुलेख सम्बन्धी केपी ओलीको जुन भारतलाई छोडेको सम्बन्धी उतापट्टि उ गर्नु, यो ठ्याक्कै मेल खान जान्छ, यो चाहिँ हो। तर जे जस्तै भए पनि दुईवटा कुरामा चाहिँ त्यो केपी ओलीको त्यो कुरा म मान्छु पनि। एक चुच्च नक्सा बोलेकै हो होइन, त्यसमा भारतलाई अलिकति झुकाएकै हो।
कुन कुन कुरा सर, कुन कुन?
र अर्को अहिले हाल जुन चाइना र भारतसँग जुन नेपाल सरकार केपी शर्मा ओलीले त्यो कुरा बोल्नुभयो, हिम्मतका साथ बोल्नुभयो, त्यो चाहिँ मान्नुपर्छ।
अब चाहिँ लिपुलेखको कुरा र सिमानाको कुरा कसैले उठाउन सक्दैन है, कुनै पनि प्रधानमन्त्रीले उठाउन सक्दैन, किनकि केपी ओलीले उठाउँदा के भयो सबैले चेतिसके पनि भन्दा रहेछन् हो।
अब
सुशीला कार्कीले उठाउने अब यो कुरालाई
सुशीला कार्कीले उठाउन सक्ने नसक्ने अब भोलिको हेर्न दिनुहोस्। अब उहाँको त अन्तरिम सरकारै उठाइरहने कुरो पनि आएन, अब उहाँ त केही समय चुनाव गरेर चाहिँ छोडिदिनुहुन्छ, उहाँले उठाउन किन छुच्चो भइरहने? थायी रूपको जो 5 वर्ष प्रधानमन्त्री बसाएको छ उसले चाहिँ उठाउनु पर्यो देशको लागि।
हिम्मत गर्ला नि त, त्यो आशा गर्न सकिन्छ।
जस्तो मैले अघि हर्क साम्पाङको विषय कुरा गरेँ जस्तै नगर प्रमुख हो भने सारा नागरिकको एउटा के निवेदन आएको छ हेरेर काम हुने नहुने आफ्नो ठाउँमा छ, निवेदन तोक्लाउनु पर्छ नि त। काम नहोस् प्रक्रियामा त जान्छ नि, तर निवेदन तोक्नलाई चाहिँ त्यसलाई मेयर भन्छ भने हो, त्यस्तै हो यो पनि के।
सुशीला कार्की प्रधानमन्त्री हुनुभयो अन्तरिम सरकारको, उहाँले जसोतसो चुनाव चाहिँ गराउनुहुन्छ, तर हर्क साम्पाङ प्रधानमन्त्री भएको भए चाहिँ चुनाव पनि गराउनुहुन्थ्यो, यो खरानी भएको भग्नावशेषलाई एउटा स्वरूप पनि दिनुहुन्थ्यो, लाखौँ जनतालाई श्रमदानमा जुटाएर भन्ने हाम्रो जुन आशय छ नि सर, यो पुरा भएन होइन?
होइन, त्यो सम्बन्धित होइन, त्यो सम्बन्धित त मान्नु पर्यो, किनभने श्रमदान एउटा इम्पोर्टेन्ट कुरा पनि हो होइन।
तपाईँ के भन्नुहुन्छ यो बारेमा?
हामीले सबै कुरा केही चिजमा ऊ भएन भनेर त्यसको विरोध गर्ने पनि मिल्दैन। श्रमदान इम्पोर्टेन्ट नै हो। चाइनामा हिजो त्यही भएको, यो कोरियामा त्यही भएको होइन। तर उसले चाहिँ श्रमदानको साथसाथ नागरिकका कामहरू त्यहाँ भएका भ्रष्टाचार लिएर जान्थ्यो। अब उसले चाहिँ श्रमदान मात्रै गर्ने हो, हाम्रो हर्कले अरू चाहिँ नगर्ने हो
तर सत्तै माग्ने, म प्रधानमन्त्री नै बन्छु भन्ने मेयरले आफ्नै धरानमा त्यत्रो ठुलो भाटभटनी जस्तो घराना जलिरहँदा, त्यस्तै गरी विभिन्न पार्टी कार्यालयहरू जलिरहँदा, पूर्व मेयरहरूको घर चाहिँ तपाईँको दन्दन आगो बलिरहँदा रोक्न सकेनन्, के देशको जिम्मा लिन सक्थे होलान् र पनि भन्दा रहेछन्, के भन्नुहुन्छ?
होइन। अब देशको जिम्मा लिने सम्बन्धित सेना, पुलिस, सङ्घ संस्था, नागरिक सबैको जिम्मेवारी। हामीले सेनालाई मात्रै दोष दिएर पनि हुँदैन, हेर्नुहोस्, पुलिसलाई मात्रै दोष दिएर पनि हुँदैन। अब अलिकति यो सम्बन्धी सायद तपाईँहरूको प्रश्नमा अलिकति छुट्यो होला, छुट दर्ता भन्छ एउटा, त्यस्तै जाउँ न अब होइन।
यसैमा जोडौँ न पूर्ण सर, जस्तै तपाईँ नेपाली सेनाको मान्छे, तपाईँसँग नलेज छ, तर सशस्त्र प्रहरी र नेपाल प्रहरीले त्यत्रो आन्दोलन थामिरहँदा हाँकिराख्दाखेरि नेपाली सेना चाहिँ टुलु टुलु बसेर हेऱ्यो अनि पछाडि मात्रै फेरि सत्ता कब्जा गर्नु आँटो, को गर्नु आँटो नेपाली सेनाले भन्ने हल्ला त व्यापक चलेको थियो क्या। यो चाहिँ सत्य त के हो?
अब एउटा कुरो है, यो अहिले भर्खर तपाईँहरूकै कुरामा अब माथिको कासन चाहिन्छ, कासन नभए त आउँदैन। अब यहाँ अर्को जिल्ला प्रशासन के हुन्छ त भन्दाखेरि सशस्त्र र जनपद प्रहरी हुन्छ होइन। अब सिडिओले आदेश दियो भनेर ड्याङ ड्याङ गोली ठोक्नु त त्यो त अलिक मिलेन, राज्यको विपरीत भयो क्या आदेश। किनभने आदेश दियो, त्यो आदेश दिने महान हुन्छ भन्ने होइन क्या, त्यो सिडिओ गद्दारी हो
होइन, सेना र प्रहरीको काम चाहिँ जागिर खाने हो कि आदेश पालन गर्ने हो त?
होइन। त्यो त यसो नि त, सरकारको आदेश त मान्नु पऱ्यो नि। जसरी सिडिओ
हामी मान्छे मार्ने पक्षमा छैनौँ, गलत भयो। जतिले शहादत प्राप्त गर्नुभएको छ त्यो अतुलनीय क्षति हो, राज्यले यसको भरपुर गर्नै पर्छ। तर सेना प्रहरीको काम भनेको चाहिँ जागिर खाने हो कि आदेश पालन गर्ने हो? मलाई भनिदिनुहोस् त, विश्वव्यापी नियम चाहिँ के हो?
सेना प्रहरी भनेको गुन्डागर्दी, शान्ति सुरक्षा सम्बन्धित आयो।
सर्पको काम चाहिँ तपाईँको सर्कसमा गएर जिब्रोले चुम्माचाटी गर्ने त होइन होला, विष नै निकाल्ने होला डसेर।
एकछिन हजुरको प्रश्न उत्तर म दिनु पऱ्यो नि। यो सेनालाई चलाउने त्यत्तिकै सेना बाहिर जाने कुरो आएन, सरकारको आदेश हुन्छ। सरकारको आदेश नभइकन सेना बाहिर निक्लिनु मिल्दैन। चाहे तपाईँ भोलि सेनामा जारी खानुहोस्, चाहे तपाईँ प्रधानमन्त्री हुनुहोस्, यो विषय के हुनु भने प्रहरी पनि त्यही हो, सेना पनि त्यही हो। तर हाम्रो नालायक सरकार कस्तो छ भने भारतसँग साँठगाँठ गरेको आधारबाट भारतसँग त छेरुवा भइहाल्छ, खबरदार तैँले नेपाली सेना यहाँबाट राख्लास् भन्छ भारतले, यहाँका ठुटे नेताहरू बोल्दै बोल्दैन, नभए चाहिँ बाहिरबाट जाने कुरो त आएन। अब यस्तो सङ्कटकालको स्थितिमा चाहिँ अहिले सेनाले काम गरे, गरी पनि रहेको छ र त्यसको लागि हामी धन्यवाद पनि दिन्छौँ नेपाली सेनालाई। यो स्थितिमा देश बचाउने इम्पोर्टेन्ट सेनाकै हो। अब अहिले जस्तो बाहिरबाट इन्डियाका नागरिकहरू, इन्डियाका सेनाहरू आउने भन्ने जुन कुरो बाहिर तपाईँहरूकै मिडिया मार्फत हल्ला छ, प्रश्न त के हो थाहा भएन, ल्याउनु त बाहिर मिडियाले नै हो। तर हाम्रो देशको लागि त इन्डियाको सेना हामीलाई किन्छ, हाम्रो सेना प्रशस्त छ नि। यदि नागरिकले यदि जबरजस्ती गर्छ भने त्यो चाहिँ अब जान्छन्, किन देशभन्दा ठुलो त हुँदैन कोही, पहिला देश अनि नागरिक।
पूर्ण सर, यहाँसँग धेरै प्रश्नहरू गर्ने हामीलाई मन थियो, समयको पाबन्दीको अनुसार समयको पाबन्दी ख्याल गर्दै जाँदा फेरि अर्को एपिसोडमा अर्को दोस्रो भेटमा यहाँहरूसँग कुराकानी गरौँ होला। यति भनिदिनुहोस् जाँदा जाँदै यसै समय यसै मिडियाले सदुपयोग गर्दै अहिले नवनिर्वाचित हुनुहुन्छ सुशीला कार्की, प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई के भन्नुहुन्छ र जेनजी समूहलाई के भन्नुहुन्छ, धरानका मेयर हर्क साम्पाङलाई के भन्नुहुन्छ, तिनैजना तिनै समूहलाई यहाँको सुझाव सल्लाह के छ त्यो बताइदिनु होला। जाँदा जाँदै सुझाव सल्लाह।
ल, वर्तमान नयाँ सरकार गठन हुने सुशीला कार्कीज्यूलाई अब अहिले जसरी यो सरकार ढल्यो, जसरी प्रधानमन्त्री भागेर गए, जस्तो बङ्गलादेशमा जस्तो एउटा घटना घट्न गयो, यो उनीहरूकै कारणले गर्दाखेरि यो तहस नहस हुन आएको हो।
र अहिले नयाँ प्रधानमन्त्री बन्नुहुने सुशीला कार्कीज्यूलाई हामी तमाम नागरिकबाट के भन्छौँ भने यो जसले यो क्षति गरेको छ, जेनजीको नाम लिएर त्यसमा घुसपैठ भएको व्यक्तिलाई उहाँलाई कानुनी कटघरामा ल्याएर त्यसलाई आजीवनको सजाय दिलाउने अबको प्रधानमन्त्रीले गर्नुपर्नेछ। यो क्षति सम्बन्धी। अब यो क्षति त उसलाई बिहोरेर त उसले सक्दैन, यहाँ त खर्बौँ खर्बौँ हुन्छ, खर्बौँ त उसँग हुँदैन। त्यसलाई कानुनी सजाय अहिलेको नयाँ सरकारले खोजी गरेर गर्नुपर्छ। र हाम्रो हर्क साम्पाङ तपाईँहरूको मिडिया मार्फत के भन्छु भने तपाईँको कामलाई म समर्थन छु, स्वागत गर्छु, तर काम मात्रै बोकेर गर्ने कि नागरिकको काम पनि गर्ने, नगरपालिका भएको फाटमा भ्रष्टाचार पनि नियन्त्रण आँखा पनि लाउने, ढुङ्गै मात्रै बोकेर सफल हुन्छ भन्ने कुरो नगर्नुहोस्। तपाईँको यो प्रमाणले बताउँछ। यो तपाईँको हिम्मत छ भने यो कर्मचारीले तपाईँ कारवाही गरेर जेल हाल्न सक्नुहुन्छ भने यो हर्क साम्पाङलाई भन्छु म। यदि त्यस्तो दम छ भने अनि म तपाईँलाई ए गर्नुहुन्छ है उहाँले भन्ने कुरो विश्वास लिन्छु। जिज्ञासा राख्ने मौका दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ।